उदाउँदो र अस्ताउँदो सूर्यको उपासना गरी मनाइने यो पर्वमा व्रतालु महिला पुरुषले चोखो नितो बसेर पूजाआजा गरेमा पारिवारिक सुख, समृद्धि तथा रोग व्याधिबाट मुक्ति पाइने र सन्तान सुख पाइने धार्मिक विश्वास रहेको छ। 4 दिनसम्मको यस पर्वको अन्तिम दिन सूर्य भगवानलाई अर्घ दिएपछि पर्व समापन भएको मानिन्छ। मधेसीहरूको मुख्य चाड भए पनि तराईमा बसोबास गर्ने सम्पूर्ण समुदायहरूले समेत यो पर्वलाई श्रद्धा एवं भक्तिपूर्वक मनाउने गरेका छन्। यता छठी माईको नाममा व्रत र सूर्यको आराधना गरी तराईमा मनाइने छठ पर्व रूपन्देहीको भैरवा सहित बुटोल र अन्य ग्रामीण क्षेत्रहरू बेथरी, मनगाई, ढक्दै, मर्चवार, लुम्बिनी लगायतका क्षेत्रमा धुमधामका साथ सम्पन्न भएको छ। छठ पूजा समारोह समिति सिद्धार्थनगर भैरवाका संयोजक आनन्द गुप्ताले विशेष गरी तराईमा बसोबास गर्ने समुदायले मात्रै मनाउँदै आएको यस पर्वलाई पछिल्ला वर्षहरूमा पहाडी मूलका महिलाहरूले समेत पूजाका लागि आउने क्रम बढेपछि मधेसी र पहाडी बीचको एकताको सन्देश दिइरहेको बताउनुभयो।
आज जाने गरी बडा भव्यताका साथ जुन तपाईँले हेर्नु भइरहेको छ, सम्पन्न भएको छ। यो पाँचौँ दशकभन्दा अगाडिदेखि नै यो यहाँको छठ पर्व मनाइन्छ। आजको छठ पर्वमा हामीले चाहिँ र्यालीको व्यवस्था गरेका थियौँ। त्यसमा झाँकी सहित, ब्यानर सहित अनि धार्मिक झाँकी सहित हाम्रो यहाँ जाने गरी कार्यक्रम गरियो, पुरस्कार पनि बाँडियो। अहिले यहाँ तपाईँको हेर्नुभएको छ, यहाँ पहिला के हुन्थ्यो भने तराई मुलुकले मात्रै बाँड्थ्यो, अहिले चाहिँ तराई मुलुकको पनि पहाडी मुलुकको पनि सबै मिलेर चाहिँ यो छठ पर्व मनाइन्छ। एउटा छठ पर्वको के आस्था छ भने जसले छठ पर्व मनाउँछ, जो छठ पर्वमा यहाँ आउँछ, सबैको मनोकामना पूर्ण भएको हामीले पाएका छौँ।
यस्तै कपिलवस्तुमा छठ पर्व हर्षोल्लासका साथ सम्पन्न भएको छ। सदरमुकाम तौलिया स्थित नगरपालिकाको वार्ड नम्बर 3 जमुरुवाको चपरतल्ला, चण्डौटा, बाणगङ्गा नदीको रामघाट र कृष्णनगर नदी र तालहरूमा उदाउँदो सूर्यलाई अर्घ दिई छठ पूजा समापन गरिएको छ। विभिन्न निकायको सहयोगमा सदरमुकाम तौलिहाको वार्ड नम्बर 3 जमुबार खोलामा पूजा स्थल बनेपछि छठ पूजन गर्ने श्रद्धालुको घुइँचो लागेको थियो। यसैगरी तराईका विभिन्न जिल्लामा मनाइने छठ पर्व नवलपरासीमा पनि यस वर्ष धुमधामका साथ मनाइएको छ। विशेष गरी जिल्लाको सदरमुकाम परासीको झरै खोला, त्रिवेणी लगायतका जिल्लाका चर्चित नदी, पोखरी र तलाउहरूमा पुगेर श्रद्धालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिई छठको समापन गरेका छन्। यसैगरी सबभन्दा बढी उल्लासका साथ मनाइने जनकपुर, वीरगञ्ज लगायत मध्य तराईको जिल्लामा पनि छठको हर्षोल्लासको साथ समापन गरिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।